साथीहरू, आजको मौसम श्रम संस्कृति पार्कमा देख्न सक्नुहुन्छ। SDS rock garden, यो चाहिँ पहिलो गेट रहेको छ। प्रवेश शुल्क यहाँनिर 30 रुपियाँ 35 रुपियाँ रहेको छ साथीहरू। यो चाहिँ पहिला बिपी पार्क हुँदाखेरि बनाएको यो ब्रिज रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आजको यहाँको SDS गार्डनको यो सर्दु खोलामा यहाँनिर ग्याबिनको काम हुन गइरहेको छ। ग्याबिनको काम माथि मेयर सम्पाङ्ग देखेँ मैले। झर्ना चाहिँ बबाल छ, देख्न सक्नुहुन्छ गाइस। ठुलो ठुलो चट्टान हुँदै यो सर्दु खोला रहेको छ साथीहरू। यहाँनिर श्रमदान भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर उहाँ दाइले बाटो बनाइराख्नु भएको होला। उहाँ मेयर सम्पाङ सर पनि हुनुहुन्छ। ए, यहीँबाट फाल्ने हो। यहाँ जाली लिएर आउनु भएको छ, देखिराख्नु भएको छ आज ग्याप। ओहो, माथि लाग्यो नि तारमा। श्रमदान ज्यूहरू अझै पनि आइराख्नु भएको छ, देखिराख्नु भएको छ निकै। मैले पनि गाडी यतै ल्याउनु पर्ने थिएछ, गल्ती गरेर। ओहो, श्रमदान ज्यूहरू आइराख्नु भएको छ। भ्याउँछ त यतैबाट। यो चाहिँ साथीहरू SDS rock garden सच्चै धराने समूहको। दाजु नमस्कार।
सेवा सेवाहरू भाइ।
सेवा सेवाहरू। आज कतिवटा ग्याबिङ लगाउन आँट्नु भयो दाजु?
अहिले सोधेकै छैन।
हो।
उहाँलाई सोध्नुपर्छ, म्याक्स भाइ, म्याक्स टिमलाई सोध्नुपर्छ।
ए उहाँ ए म्याक्स टिम चाहिँ जालीको टिम हो।
उहाँको नाम हो म्याक्स।
ओहो, म्याक्स टिमको ना ए उहाँहरू चाहिँ जाली टिम हो।
या त सन्तोष लिम्बू अहिले जाली बुन्नुहुन्छ उहाँले।
हजुर हजुर। ए हस् दाजु। यहाँ चाहिँ तार सेवा है सबैलाई। कतिवटा आज ग्याबिन बुन्नु आँट्नु भएको छ यहाँनिर?
खै चार पाँचवटा होला, तिन चार।
4-5वटा। दाजु सेवा।
सेवा हजुर सेवा।
दाजु कतिवटा आज ग्याबिन बुन्नु आँट्नु भएको छ यहाँ?
यसै भन्न सकिँदैन, समयअनुसार कति चल्न सकिन्छ त्यही हो ठ्याक्कै।
हो हजुर। सबैभन्दा सुरुको ग्याबिन त बुनाइयो हो नि त होइन दाजु? पहिला एकवटा उडाएको थियो नि त, त्यतिखेरको ग्याबिन यो। यसैलाई बचाउनुलाई फेरि अर्को ग्याबिन थप्नु आँट्नु भएको छ।
हजुर, अलिकति अग्लो बनाउनु पर्ला, दह्रो बनाउनु पर्ला, पहिलाको अलिक कमजोर भए।
हजुर दाजु।
त्यो 40 कटेपछि हाम्रोमा अलिक 8 पछि गल्दै जान्छ नि, यो खै 40 पुगिसक्यो क्या है, त्यो छ।
अँ हजुर हजुर दाजु, हो नि। हुन्छ, भनेपछि यसलाई सपोर्ट दिनुहुने आज चाहिँ।
सपोर्टर दिनुपर्छ भन्ने कुरा आयो।
ए हुन्छ, हस् दाजु हस्।
हस्।
यहाँ चाहिँ यो ग्याबिन ढल्नु आँटेको छ। यो ग्याबिनलाई चाहिँ उहाँहरूले चाहिँ सपोर्ट दिनलाई यसै माथि यसैको छेउमा अर्को चाहिँ ग्याबिन लगाउन लागिराख्नु भएको छ। यो चाहिँ साथीहरू सर्दु खोला रहेको छ। यसरी उहाँहरूले जाली बुनिराख्नु भएको छ। बिहानै बिहानै आएर 6 बजीदेखि नै आउनु भएको उहाँहरू। हुँदैछ माथिबाट यहाँबाट। ओहो, हेर्दा कति राम्रो देखिन्छ साथीहरू भिडियोमा। बाटोहरू बनाइदिनु भएको छ यहाँनिर, यसो हिँडेर जाने। आज यो SDS गार्डनको यो ग्याबिन, पहिलाको ग्याबिनलाई बचाउनलाई आज दोस्रो ग्याबिन त्यसैमा थपेर बनाउन लागिराख्नु भएको छ। यहाँनिर सबैजना यहाँनिर यसरी ढुङ्गा पास गरिराख्नु भएको छ श्रमदानज्यूहरू। श्रमदानज्यूहरू आज अलिक कम्ती छ, किन होला, अझै आउनु बाँकी नै होला। यहाँ देख्न सक्नुहुन्छ मेयर साम्बाङ सर यता हुनुहुन्छ, सक्नु भएको छ। यहाँनिर पुरै श्रमदान गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। आज यो मङ्गलबारको दिनमा भव्य यहाँनिर श्रमदान भइरहेछ। यो मितेरी पुलको खम्बा चाहिँ यो ढुङ्गा रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू मितेरी पुल रहेको छ। मेयर साहबले मलाई पुलुक्क अघि हेरेर ज्यान त खाइलाग्दो छ त हौ, आए पनि हुन्थ्यो भन्दै होला। साथीहरू, म पनि बिहान बिहानै यहाँनिर श्रमदान गर्ने ठाउँमा आइसकेको छु। यो श्रमदान म पनि गर्नेछु। यहाँ अहिले ढुङ्गा बोक्ने छु म पनि। मेरो भिडियो बनाइदिने मान्छे हुँदैन के ढुङ्गा बोक्ने, त्यही भएर पनि केही छैन। म गएर साम्बाङज्यूहरूसँग उहाँको स्वतन्त्र टिमसँग यहाँनिर दाजुहरूले चाहिँ पानी कटाइराख्नु भएको छ। उहाँ जाली धमाधम बुनिराख्नु भएको छ। श्रमदाता ज्यूहरू अझै पनि आइराख्नु भएको छ। सुरुमा लगाएको ग्याबिन चाहिँ यो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी नै मुनिदेखि वाल उठायो भने चाहिँ यसरी बार बार ग्याबिन लगाइराख्नु पर्ने अवस्था त आउँदैन थियो होला, किनकि उतापट्टि पनि यसरी नै वाल उठाउनु भएको छ, देख्न सक्नुहुन्छ। यसरी वाल उठायो भने चाहिँ धेरै नै राम्रो हुने थियो कि भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला साथीहरू। पानी लानु आँट्नु भएको दाजु?
उता बाल्टोमा हाल्नुलाई यहाँ पानी छोप्लाई, पानी उता काट्नुलाई के यता काम गर्नु।
ए हे ए हे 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 हजुर हजुर हजुर। यो ठुलो ढुङ्गा चाहिँ यहाँ पानी काट्नुलाई दाजुले यहाँनिर लगिराख्नु भएको छ। त्यहाँनिर सुरु भइसकेको छ काम, देख्न सक्नुहुन्छ। यहाँ दाजुले चाहिँ पानी जाँदैन होला त, गुड्किँदैन होला त दाजु?
यहाँनिर
ए हे हजुर हजुर हजुर। पानी छेक्नलाई उहाँले त्यो ठुलो ढुङ्गा चिप्लिनुहुन्छ है दाजु। दाजुले यहाँ ढुङ्गा पल्टाउँदै लानु भइरहेको छ। त्यहाँनिर हो त्यहीँ राख्नुलाई, त्यहाँबाट चाहिँ पानी उतातिर डाइभर्ट गर्नुपर्ने हुन्छ यो यतातिर। त्यसै कारणले यहाँनिर दाजुले ठुलो ढुङ्गा लगाइराख्नु भएको छ। अझै यहाँ तपाईँको खुट्टामा लाउनु पर्ने रहेछ। आजको श्रमदान साथीहरू देख्न सक्नुहुन्छ, पुरा भट्टाभट काम भइरहेछ। यहाँ दाइहरूले यहाँनिर पानी डाइभर्ट गरिराख्नु भएको छ, त्यहाँनिर छेकिराख्नु भएको छ। यहाँ दिदीहरूले यसरी सबै श्रमदानमा दिदीहरूले यसरी ढुङ्गा बोकिराख्नु भएको छ।
त्यही राख्नु, अहिले भेटेको छैन, पस्नुहोस्।
उहाँ चाहिँ म्याक्स टिमको लिडर हुनुहुँदो रहेछ। उहाँनिर दाजु बेल्चा खुट्टाले त्यो झारिराख्नु भएको दाजु चाहिँ यहाँनिर सपोर्टको लागि अर्को ग्याबिन लगाइराख्नु खाल्डा बनाइराख्नु भएको छ।
सर यहाँदेखि उता छैन त हेर्नु।
जाली बुन्ने टिमहरू चाहिँ उता हुनुहुन्छ, वहाँनिर जाली पनि बुनिराख्नु भएको छ बटाबट। यहाँनिर पहिलो जाली चाहिँ यहाँ लगाउनु आँट्नु भएको छ। श्रमदानबाटै पार्क बनियो, श्रमदानबाटै ग्याबिन बनिरहेछ, देख्न सक्नुहुन्छ। श्रमदानबाटै अबको दिनहरूमा पिच पनि बन्नेछ भन्ने यहाँनिर भनाइ छ, सुनिया छ। ग्याबिनको लागि यहाँनिर ठाउँ बनाइराख्नु भएको छ। यहाँ हाम्रो 88 वर्षको बाजे पनि श्रमदान गर्न आइराख्नु भएको छ। उहाँ चाहिँ 88 वर्ष पुग्नु भएको अरे। आज पनि श्रमदान जनसागर नै हुनुहुन्छ। अघि त बिहानै थियो, कोही पनि आउनु भएको थिएन। अहिले चाहिँ बाफरे हेर्नुहोस् त, जनसागर छ नि हो मान्छेहरू, श्रमदाता जीवहरू।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ ग्याबिन लाग्ने काम भइरहेको छ। अहिले यो जुन लाइन चाहिँ ढुङ्गा पास गर्ने काम भइरहेको छ, किन बाँसलाई
सानसाना ढुङ्गा आउँदैछ बाफरे।
वर्षायाममा जोगाउनको लागि ढुङ्गाको खोलामा झरेको पानी जोगाउनको लागि चाहिँ
मेयर सम्पाङज्यूको हजुर ड्राइभर पनि यहाँनिर श्रम गरिराख्नु भएको छ ढुङ्गाहरू। यो बहिनीले ठुलो ढुङ्गा बोक्दाखेरि दारा किट्थ्यो। यहाँनिर ग्याबिन बुन्न सुरु भइसकेको छ, साथीहरूले देख्न सक्नुहुन्छ। त्यहाँ थुपारेको ढुङ्गा अहिले यहाँनिर ल्याइराख्नु भएको छ सबैजनाले। त्यहाँ पनि सुरु भइसकेको छ त्यो अर्को पनि ग्याबिन गर्नलाई। यसको सपोर्टमा त्यो ग्याबिन लगाइराखेको त्यो सुरुमा यहाँनिर लगाएको ग्याबिन हो। अहिले चाहिँ यहाँनिर दुईवटा लाइन बनाउनु भएको रहेछ। जाँदाखेरि चाहिँ एउटै लाइन हुने गर्छ यहाँनिर।
ढुङ्गा निकै नै थुपारिसक्नु भएको छ यहाँनिर। त्यही ढुङ्गालाई चाहिँ यहाँ दुईवटा जालीमा ग्याबिन गर्नुपर्ने हुन्छ। श्रमदाताज्यूहरूको जोस जाँगर भन्ने छ निकै नै। बिहान बिहानै सबै श्रमदाताज्यूहरू जुटिराख्नु भएको छ र यसरी काम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। जस हाम्रो धरानको मेयर हर्क साम्पाङलाई चाहिँ बुझ्ने जनताहरूले साथ दिनु भएकै छ। बुझ्ने जनताहरू चाहिँ हर्क साम्पाङको पथमा लाग्ने सबैजना प्राय जसो विदेशमै हुनुहुन्छ। कुनै समय आएर गर्नुहुन्छ होला श्रमदान। पहाड हो नि साथीहरू, ढुङ्गा त भइहाल्छ नि। यहाँ श्रमदाताज्यूहरूले यता पानीलाई पनि डाइभर्ट गर्नुलाई त्यहाँको ढुङ्गाहरू यता सार्नु हुँदैछ। त्यहाँ परको त्यो ग्यापिङ भइरहेछ, सायद त्यो चाहिँ पानीलाई फोर्स पानीलाई कन्ट्रोल गर्नलाई ग्यापिङ गरिराख्नु भएको होला। यहाँनिर तल पुलको छेउको र यहाँनिर माथिलाई यहाँनिर गरिराख्नु भएको छ। यहाँ ढुङ्गा यतिकै बोकिराख्नु भएको छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, त्यो वालमा ग्यापिङ गरिराख्नु पर्ने आवश्यक थियो र
त्यो नगरी त यो ढल्छ होला नि त नि।
त्यो पानी कन्ट्रोलको लागि त्यो ग्याबिन लगाइराख्नु भएको, त्यो फोर्स पानीले त्यसलाई नहानोस् भनेर।
हजुर हजुर, नभए त यो भोलि ढलेर यता सबै खत्तम हुन्छ फेरि। यो नलाइकन त।
हजुर दाजु, त्यो पनि हो है।
हजुर,
तर मैले देखेको दाजु यतापट्टि पनि यस्तै वाल लाउँदाखेरि अलिकति राम्रो हुन्थ्यो कि।
अब भविष्यमा लाउला नि नगरले। अब दैनिक 1.5 लाख आउँछ भन्छ त पैसा। अन्त अनि त्यत्रो कोष जम्मा हुन्छ भन्छ, यहाँ पर्यटकहरू आउँछ नि।
हो हजुर,
अब दिनमा नभनेको पनि 30-40 हजार आइरहेको छ।
आउँछ आउँछ।
अनि त्यो पछि त्यो पैसाले लाउँदा हुन्छ, यहाँ बिस्तारै हुन्छ विकास।
हजुर, त्यो पनि हो, बिस्तारै विकास, एकैचोटि त कहाँ हुन्छ।
अब अहिलेको अहिले टाइम लाग्छ।
5 वर्ष भनेको त हेर्ने काम मात्रै हो, त्यसपछि सुरुवात हुन्छ होइन र दाजु?
हो नि, हो नि, हो नि। तर पनि अहिले देश धेरै भएको छ काम।
भएको छ नि।
अस्ति एकपल्ट कहिले 1,40,000 कति हजार, 42,000 कति उठ्यो भन्छ एक दिनमा होइन।
हजुर,
अनि त्यो हेरी त अनि उठेको नि त पैसा होइन।
उठेको हो दाजु। हजुर, त्यति महँगो त्यति उयो कस्टली पनि छैन नि त छिर्नुलाई।
छैन रमाइ, यस्तो हामी यस्तो सब मान्छे आएर श्रमदान गरेर, मान्छेले आर्थिक दान गरेर बनाएको ठाउँ त हो यो।
हजुर, हो त हो,
सरकारको लगानी त छैन नि भन्दा त्यही आरा धरानमा होला 10-12 लाख।
छैन। हजुर, अलिकति। हजुर,
त्यहाँदेखि यो त सबै श्रमले बनाएको त हो, मान्छेले आर्थिक दान दिएर, हामी भ्याउनेले श्रमदान गरेर त्यस्तो हो।
हो दाजु, हो दाजु, धन्यवाद दाजु। त्यो चाहिँ भविष्यमा यो वाल नभत्कियोस् भनेर त्यहाँनिर चाहिँ ग्याबिन पहिला नै गरिराख्नु भएको छ। पछि यो किनकि माटो कमलो हुँदै जाँदाखेरि यो वाल पनि कमलो हुँदै जाने गर्छ, त्यही कारणले गर्दा पनि त्यहाँनिर पानी कन्ट्रोलको लागि पनि ग्याबिन बनाइराख्नु भएको छ।
एक घन्टा भयो, धेरै भएको छैन।
यसरी श्रमदाताज्यूहरू एकजुट भएर काम गर्नुहुन्छ, देखिराख्नु भएको छ। उहाँ दाजु पनि अशक्त हुनुहुँदो रहेछ, तैपनि उहाँ पनि आउनुहुँदो रहेछ यहाँनिर श्रमदान गर्नलाई।
चाहिँ मेयरज्यूले ग्याबिन जालीमा ढुङ्गा हालिराख्नु भएको छ। त्यहाँ चाहिँ अलिक मिलाउने सम्भावना छैन रहेछ, जसरी बस्छ त्यसरी नै ढुङ्गा हालिराख्नु भएको छ। त्यहाँ माथि पनि अर्को ग्याबिन गर्न आँट्नु भएको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर कुकुर पनि आएछ श्रमदान गर्नुलाई। यहाँ एउटा ग्याबिन लगाइसक्नु भएको छ। यहाँ माथि त्यहाँ अर्को ग्याबिन लगाइराख्नु भएको छ। पछि यो वाल नझरोस् भनेर यसरी पानीलाई कन्ट्रोल गर्नलाई यो ग्याबिन लगाइएको भन्नुहुँदै थियो। यहाँको ग्याबिन चाहिँ उठाइसक्नु भएको रहेछ यहाँनिर। त्यहाँको पहिलो ग्याबिन गरेको थियो, त्यो पहिलो ग्याबिन पनि उठाइसक्नु भएको रहेछ। त्यहाँ बहिनीहरू बसेको ठाउँको यहाँनिर यो पनि सकिसक्नु भएको रहेछ ग्याबिन। अझै यसको माथि ग्याबिन आउँछ कि आउँदैन होला? यसको माथि होइन, यसको माथि चाहिँ ए एक लिएर आउँछ। ओहो, अह त्यहाँ तल पनि लाउनुहुन्छ? नलाउने? ए हजुर हजुर हजुर, उता चाहिँ नलाउने रहेछ। यहाँनिर अरू एक लेयर आउने रहेछ साथीहरू। यहाँ यो एउटा लेयर चाहिँ सक्नु भएको छ यहाँनिर। मेयरज्यूले यहाँनिर जाली बुनिराख्नु भएको छ एक्लै। पुरै यहाँनिर ग्याबिन भरिराख्नु भएको छ यहाँनिर ढुङ्गा। ढुङ्गा पुगेन कि के हो, मेयरज्यूले एक्लै यहाँ ढुङ्गा फालिराख्नु भएको छ। यहाँ चाहिँ अर्को लेयर यहाँ बुनिराख्नु भएको छ जाली, फेरि अर्को लेयर यहाँ पनि आउने होला। यसको लागि यहाँनिर पनि ढुङ्गा बिछाइराख्नु भएको छ। ल त साथीहरू, आजको मेरो भ्लग के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट, आजको श्रमदानबाट बिदा हुँदैछु। बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा